लोकमा जन्मेका छैनौँ, हामी कुनै पशु पंक्षी अथवा प्रेत भएर जन्मेका छैनौँ, हामी एउटा मानव अथवा मनुष्य भएर जन्म लियौँ। यो मनुष्य जन्म लिन कतिको कठिन छ भनेर तपाईँहरूले गुरुजन गुरुवर्गहरूबाट चाहिँ धेरै ज्ञान गुणका कुराहरू धेरै नै सुनिसक्नुभयो होला। त्यस प्रकारको मानव चोला हामीले प्राप्त गऱ्यौँ। केही पहिलेको कर्मको जुनीको कारणले गर्दा, सत्कर्मको कारणले गर्दा केही पहिलेको जुनीमा हामीले केही कुशल पुण्य सञ्चय गरेर आएको कारणले गर्दा हामीले मानव चोला प्राप्त गऱ्यौँ। यही मानव चोलाले चाहिँ हामीले अब खेर नफालिकन हामी धर्मकर्मतिर लाग्नु पर्यो है। अब मनुष्य भएर त जन्म लियौँ, तर मनुष्य भएर जन्म मनुष्यहरूमा पनि दुई किसिमका मनुष्यहरू हुन्छन्, मानवहरू हुन्छन्। एउटा नास्तिक र आस्तिक भनेर दुई प्रकारका मनुष्यहरू हुन्छन्। अब नास्तिक भनेको चाहिँ के हो त भन्दाखेरि धर्मै नमान्ने है, धर्म किन चाहिएर भनेर आफ्नै जीविका चलाएर है, खाने, सुत्ने, हिँड्ने, बस्ने, कमायो, खायो, सुत्यो, हिँड्यो, फेरि त्यसरी चलाउनु, धर्मै नमान्ने, धर्म भनेको चाहिँदैन भन्ने किसिमका धारणा विचार बोकेर जीवनयापन अथवा जीविका चलाउने मानिसहरू पनि हुनुहुन्छन्। अब उहाँहरूले धर्मै नमान्ने एक प्रकारको भयो। अनि अर्को प्रकारको मानिसहरू चाहिँ कस्तो भन्दाखेरि अब आस्तिक भनेको धर्ममा आस्तिकको शाब्दिक अर्थ चाहिँ के होला मलाई पनि खासै राम्रोसँग थाहा छैन, तर मैले बुझे अनुसार चाहिँ धर्ममा आस्था राख्ने, धर्ममा श्रद्धा गर्ने, धर्म अनुसार चल्ने, धर्म अनुसार अनि आफ्नो जीविका चलाउनेहरू पनि हुन्छन् है। उहाँहरूले चाहिँ आस्तिक भनेर भन्ने गरिन्छ। अनि यसमा पनि अब धर्म मान्नेमा पनि सबै बुद्धिस्ट नै हुन्छ भनेर पनि छैन नि त, हो कि होइन? अब कोही बुद्धिस्ट अथवा बौद्ध धर्मभन्दा अन्य धर्म मान्नेहरू पनि हुन्छन्। आजकल अब धर्म त धेरै किसिमका छन्, तर धेरै चल्ने चाहिँ के हो? क्रिस्चियन, हिन्दू, मुस्लिम है, चार प्रकारका धर्म चाहिँ एकदम धेरै चल्ने हो। त्योभन्दा विभिन्न अर्को धर्महरू पनि धेरै छन्। अब यी धर्महरूमध्ये हामी चाहिँ कुन धर्म मान्छौँ त? अब प्रश्न चिन्ह यहाँ आयो है, प्रश्न चिन्ह। अब बुद्धिस्ट धर्म मान्छौँ कि बुद्धिस्ट धर्मभन्दा अन्य धर्म मान्छौँ भन्ने विषयमा कुरा आउँछ यहाँ। ल ठिक छ। अब त्यसो भए चाहिँ अब बुद्धिस्ट धर्मभन्दा अन्य धर्म मान्नेहरू उहाँहरू त हामीले मतलब भएन है। अब उहाँहरूको आफ्नै तरिकाले, उहाँहरूको धर्मको आफ्नै प्रथा अनुसार, परम्परा अनुसार उहाँले मानिरहेका हुन्छन्, त्यो ठिकै छ। अब हामी चाहिँ बिचको मान्छेहरू, हामी न बुद्धिस्ट भन्नौँ कि न बुद्धिस्ट होइन भनौँ कि कसरी परीक्षण गर्ने भन्ने विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु। अब बुद्धिस्ट हुनलाई चाहिँ सबैभन्दा सर्वप्रथम के चाहिन्छ भन्दाखेरि क्याप्ड्रो भनेर शरणगमन। शरणगमन भन्ने, शरणगमनले चाहिँ के गरिन्छ त भन्दाखेरि बुद्धिस्ट हो होइन छुट्याउँछ। हामीले त भन्न त भने गरिन्छौँ, तपाईँ बुद्धिस्ट हो भनेर सोध्यौँ भने, कसैले सोध्नुभयो भने चाहिँ हो म बुद्धिस्ट हुँ, कतिले चाहिँ गर्वका साथ भनेर भने उत्तर दिनुहुन्छन्। तर अब बुद्धिस्ट हुनलाई के कस्तो खालको शीलहरू चाहिन्छ, हामीले के गर्नुपर्छ भने हामीले त्यस विषयमा चाहिँ केही ज्ञान नभएको कि। अब तपाईँ बुद्धिस्ट हो भनेर सोद्धाखेरि, कसैले प्रश्न गर्दाखेरि हो म बुद्धिस्ट हो, किन भन्दाखेरि मेरो बुवा आमाहरू बुद्धिस्ट हुनुहुन्छ, त्यही भएको कारणले गर्दा म बुद्धिस्ट हुँ। होइन, मेरो घरमा छेस्याम छ, मेरो घरमा ठुल्ठुलो मूर्तिहरू छ, भगवान् बुद्धको मूर्ति छ, गुरु रिम्पोछेको मूर्ति छ, फवाचेरेसीको मूर्ति छ, सुनकै मूर्ति छ, तामाको मूर्ति छ, त्यही भएर म बुद्धिस्ट हुँ। फेरि अर्को, तपाईँ बुद्धिस्ट हो हो र भनेर सोद्धाखेरि हो, किन त भन्दाखेरि मेरो घरमा धार्चो लुङ्ता लगाउँछ, त्यही भएर म बुद्धिस्ट हुँ भनेर हामीले जवाफ दिने गर्छौँ। तर यो जवाफले चाहिँ मिल्दैन, पुग्दैन। यतिको जवाफ उत्तरले चाहिँ पुग्दैन। के गर्नु पर्यो त भन्दाखेरि अब हुन त बुद्धिस्ट हुनको लागि, बौद्ध धर्मको एकजना व्यक्ति हुनको लागि चाहिँ जन्मसिद्ध बुद्धिस्ट कहिल्यै हुँदैन। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जन्मसिद्ध भनेको जन्मिँदादेखि नै हामी बुद्धिस्ट भएर जन्मेका हुँदैनौँ। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले अब एउटा भन्ने छ, छिपा नम्बा क्याप्टो छे, अर्थात् बुद्धिस्ट हुँ, बुद्धिस्ट हो होइन केले छुट्याउँछ त भन्दाखेरि शरणगमनले छुट्याउँछन् भनेर भनेको छ। अब फेरि एउटा हाम्रो दिमागमा, हाम्रो विचारमा के आउँछ त भन्दाखेरि क्याप्टो सेमके, क्याप्टो भनेको चाहिँ के हो? अब शरणमा जानु। क्याप्टो भन्ने बित्तिकै बुद्धिस्टले मात्र गर्ने, बुद्धिस्टले मात्र अभ्यास गर्ने, बुद्धिस्टहरू मात्र अब शरणमा जाने भनेर त्यस्तो खालको हाम्रो दिमागमा आउँछन्। त्यो पनि एउटा पुरा होइन, गलत हो, के अरे पूर्ण रूपमा होइन। अब क्याप्टो भनेको के हो? हाम्रो नेपाली शब्दमा उल्था गर्नु पऱ्यो भने, ट्रान्सलेट गर्नु पऱ्यो भने शरणगमन। शरणगमन भनेको बुद्धिस्टमा मात्र होइन, अन्य धर्ममा पनि हुन्छन्, यति हामीले बुझ्नु पर्यो। अब बुद्धिस्ट हुनको लागि चाहिँ के हुनु पर्यो त? अब चाहिँ के हुनु पर्छ त भन्दाखेरि त्रिरत्नको शरणमा जानु पर्यो। अघि भने जस्तै घरमा छेस्याम छ, मूर्ति छ, त्यही भएर हामी बुद्धिस्ट हौँ। बुद्धिस्टको संस्कार हामीले गर्छौँ, जन्मिँदादेखि मर्दासम्मको हामी लामा चलाउँछौँ, लामा घरमा ल्याएर, जस लामाको संस्कारबाट चाहिँ हामीले संस्कारहरू चलाउँछौँ, त्यही भएर हामी बुद्धिस्ट। त्यतिले भएन, त्यतिले पुग्दैन। बुद्धिस्ट हुनलाई के गर्नु पर्यो? अब त्रिरत्नको शरणगमन जानु पर्यो, त्रिरत्नको शरणमा जानु पर्यो। अब अघि भने जस्तै शरणगमनबाट चाहिँ छुट्याउँछ बुद्धिस्ट हो होइन। जो त्रिरत्नको शरणमा जानुहुन्छ उहाँ चाहिँ बुद्धिस्ट भयो, उहाँ चाहिँ बुद्धिस्ट भयो। मुखले मात्र बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर मुखले मात्र भनेर पनि बुद्धिस्ट हुँदैन। अब त्यो शरणगमन जानुको लागि चाहिँ अथवा त्रिरत्नको शरणगमनको लागि, शरणगमन अथवा शरण जानुको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि क्याप्टो दोम्बा भनेर हामीले शरणगमनको शील ग्रहण गर्नुपर्छ। कोही गुरुजनहरूबाट, कोही गुरुहरूबाट चाहिँ हामीले शरणगमनको शील ग्रहण गरिसकेपछि अनि मात्र त्यहाँदेखि अब त्यो उमेरको मतलब भएन, उमेर सानो उमेर होस् ठुलो उमेर होस् मतलब भएन। जब हामीले टप्चे भनेर भन्ने गरिन्छौँ नि, टप्चे गरिसकेपछि अनि त्यो टप्चे सँगसँगै अनि शरणगमनको शील पनि दिनुहुन्छ, शील पनि प्रदान गर्नुहुन्छ गुरुले। त्यति बेलादेखि चाहिँ के भयो त भन्दाखेरि अनि बुद्धिस्ट भयौँ। अब यो उमेरको मतलब भएन। कोही कोही चाहिँ जब के अरे अब जन्मेर पनि ठुलो भएर पनि बुढाबुढी भइसकेपछि भएर पनि टप्चे नगरिकन बस्नेहरू छन् नि, त्यति बेलासम्म यसो वाङ लुङ जति लिनुभयो पनि गयो पनि त्यो बुद्धिस्ट नै भएन। किन भन्दाखेरि सबै यो बौद्ध धर्मको अब ठुल्ठुलो महान साधना गर्नुको भन्दा अगाडि चाहिँ हामीले आधार भनेकै नै के हो त भन्दाखेरि शरणगमनको शील ग्रहण गर्नु हो। जबसम्म शरणगमनको शील ग्रहण गर्दैनौँ तबसम्म बुद्धिस्ट हुँदैन। बुद्धिस्ट नै भएन भने त्यहाँदेखि त अनि त्यो बुद्धिस्टको साधना गरेर जति फाइदा हुनुपर्ने छ त्यति फल अथवा फाइदा हुँदैन। अब शरणगमन जानको लागि अब हामीले के गर्नु पर्यो? अब यो सँगसँगै अब अन्य धर्ममा पनि अब शरणगमन चाहिँ किन जान्छन् त भन्दाखेरि अरू अन्य धर्मकाहरू पनि शरणगमनमा जान्छन्, तर अन्य धर्म चाहिँ के हो त भन्दाखेरि त्रिरत्न बाहेक अरू लौकिक देवी देवताहरूको शरणमा जो जान्छन् उहाँ चाहिँ बौद्ध धर्मभन्दा अलग धर्म मान्ने मानिसहरू भएन है। अब अघि भने जस्तै त्रिरत्नको शरणमा जो जानुहुन्छ उहाँहरू चाहिँ बुद्धिस्ट। अब त्रिरत्नको शरणमा जाने तरिका पनि छन्। अब तपाईँहरू कतिपयले यहाँ टप्चे गर्नुभयो होला। टप्चे गर्न साथै अनि त्रिरत्नको शील प्रदान गर्नुहुन्छ। त्यो शील प्रदान गर्ने बित्तिकै शील भनेको नै के हो? नियम पालना गर्नुपर्ने हुन्छ। अब त्यो नियम चाहिँ के के हुन् त भन्दाखेरि, अब छवटा हुन्छ है। सर्वप्रथम हामी बुद्धिस्ट हुनुभन्दा अगाडि अब धेरै के अरे, नाना थरीको धेरै किसिमका शीलहरू हुन्छ। त्यो सबै शीललाई चाहिँ एकछिन पर राखेर बुद्धिस्ट हुनलाई शरणगमन जाँदाखेरि पालना गर्नुपर्ने शीलहरू के के हुन् त भन्दाखेरि सङ्गेलानी छक्चलना छिरो लला छ्याक मि छ्या भनेर भनेको गरेको छ, उल्लेख गरिएको छ। यसको मतलब के भनेको हो त भन्दाखेरि बौद्ध धर्ममा बुद्धको शरणमा गइसके पश्चात हामीले लौकिक देवी देवताको शरणमा जानु हुँदैन। अब लौकिक देवी देवता भनेको मतलब चाहिँ के हो त फेरि यहाँ कुरा, जोसँग चाहिँ पञ्चविष युक्त हुन्छ त्यस्ता खालको देवी देवताहरू जोसँग राग, द्वेष, मोह अथवा लोभ, रिस, अज्ञानता हुन्छ, त्यसो खालको देवी देवताहरूको शरणमा जानु हुँदैन रे। बुझ्नुभयो नि, लौकिक देवी देवता। अब त्यस्तो जोसँग यो पञ्चविष अथवा तीन